युद्धका सुरुवाती दिनमा नेटोको सेनाले रुससँग लड्छ र युक्रेनको रक्षा गर्छ भनेर अमेरिका र पश्चिमाहरूले युक्रेनलाई निकै आश्वस्त पारेका थिए। यति मात्र होइन, युक्रेनलाई रुससँग लडाउनका लागि उनीहरूले सन् 2014 पछि युक्रेनमा बस्ने रुसी भाषीहरूको नरसंहार गराए। गत जुन 2 तारिखमा मात्रै पनि रुसले युक्रेनमाथि लामो युद्धको तयारी गरेको देखियो। त्यसैले हामीले पनि युद्धको लामै तयारी गर्नुपर्छ भनेर त्यतिबेला नेटोले आक्रामक वक्तव्य दिएको थियो। तर त्यसको 9 दिन पनि बित्न नपाउँदै कसैले कल्पना नै नगरेको अभिव्यक्ति नेटोका तर्फबाट सार्वजनिक भयो। नेटो सैन्य प्रमुखले युक्रेनलाई अर्ती दिँदै भने, अब युक्रेनले शान्तिका लागि आफ्नो केही भाग गुमाएर भए पनि रुससँग सम्झौता गर्नुपर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युक्रेन रुस बीचको युद्धबाट नेटो तथा उसको अमेरिकी गठबन्धन किन पछि हट्यो र यसका पछाडि के कस्ता कारण रहेका छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यति मात्रै होइन, यो युद्धपछि विश्व भू राजनीतिमा कस्तो खालका परिवर्तन आउन सक्छन् र नेपालको अवस्था कस्तो हुनेछ भन्ने बारेमा पनि केही विश्लेषण गर्नेछौँ। सन् 2022 जुन 11 तारिखमा नेटो सैन्य गठबन्धनका प्रमुख जेन्स स्टोल्टेनबर्गले फिनल्यान्डमा गएर बोलेको कुरा धेरै मानिसका लागि अकल्पनीय लाग्न सक्छ। त्यतिबेला उनले भनेका थिए, शान्तिका लागि युक्रेनले रुसलाई आफ्नो देशको केही भूभाग वा आफ्नो सार्वभौम देशको केही कुरा दिएर भए पनि सम्झौता गर्नुपर्छ। नेटोका प्रमुखले अहिले आएर यस्तो बोल्लान् भन्ने कल्पना कसैले पनि गरेको थिएन। यो अभिव्यक्तिले एउटा कुरा के स्पष्ट पार्यो भने युक्रेनको जुन सार्वभौम सत्ता थियो त्यो अब अन्त्य भयो। नेटो गठबन्धनले युक्रेनको साथ छोड्यो। युक्रेन इतिहासमा जुन रूपमा चिनिन्थ्यो सायद अब त्यो इतिहास सदाका लागि मेटियो, उसको अस्तित्व समाप्त भयो। नेटो प्रमुखको यस्तो अभिव्यक्ति आउनुभन्दा पहिले उनीहरूले रुस जस्तो शक्तिशाली आगोलाई युक्रेनमा झोस्न के के गरे भन्ने कुरा पनि बुझ्नु जरुरी छ। युक्रेनमाथि रुसको सैन्य अपरेसन सुरु हुनुभन्दा पहिलेदेखि नै विशेष गरी अमेरिकीहरूले राष्ट्रपति जेलेन्स्कीलाई उचाल्नसम्म उचालेका थिए। युक्रेनको विषयमा हामीले कुनै पनि सम्झौता गर्ने छैनौँ, तिमी अगाडि बढ, रुसले आक्रमण गर्यो भने हामी लड्न तयार छौँ भनेर अमेरिका र उसको गठबन्धनले जेलेन्स्कीलाई उक्साएका थिए। त्यसो त युक्रेन रुस बीचको युद्धबाट नेटो तथा उसको अमेरिकी गठबन्धन पछि हट्दै गरेको यस्तो लक्षण धेरै पहिले नै देखा परिसकेको थियो, जसको पहिलो अभिव्यक्ति स्विजरल्यान्डमा भएको डाभोस मिटिङमा अमेरिकी पूर्व विदेश मन्त्री हेनरी किसिन्जरले दिइसकेका थिए। त्यहाँ पनि उनले युक्रेनले आफ्नो केही भूभाग रुसलाई दिएर सम्झौता गर्नुको विकल्प छैन भन्ने अभिव्यक्ति सार्वजनिक गरेका थिए। त्यसपछि अमेरिकाका कोही स्वघोषित विश्लेषक र मिडिया मार्फत यस्ता भनाई बारम्बार आउने गरेका छन्। यो उनीहरूको व्यक्तिगत भनाइ नभएर राज्यको नीतिगत कुरा थियो, मतलब योजनाबद्ध रणनीति, जुन युद्धको पक्षमा रहेका मानिसलाई बिस्तारै अर्को दिशातर्फ मोड्न उनीहरूले यस्तो कदम चालेका थिए। हुन त सुरुमा धेरै मानिसहरूलाई के लागेको थियो भने नेटो र रुसको बीचमा युद्ध हुनेछ, तर त्यो अपेक्षा विपरीत हुन पुग्यो। समय बित्दै गयो। युद्धमा युक्रेनको धेरै धनजनको क्षति भयो र आज रुस युक्रेनको बीचको युद्ध लगभग अन्तिम अवस्थामा पुग्दैछ, जहाँ रुसले विजयको झण्डा फहराउन मात्र बाँकी छ। आखिर युक्रेन र रुस बीच युद्ध चलिरहँदा सुरुमा उचाल्नुसम्म उचालेका अमेरिका र पश्चिमाहरू एकाएक युक्रेन युद्धबाट किन यसरी भाग्दैछन् त? यसका पछाडि के कस्ता कारणहरू हुन सक्छन्? अब हामी यसको बारेमा विस्तारमा बुझ्नेछौँ। पहिलो कुरा, पश्चिमाहरूले युक्रेनलाई रुससँग भिडाएर आर्थिक नाकाबन्दी लगाएपछि त्यसबाट रुस टाट पल्टिन्छ र अमेरिकाको एउटा चुनौती किनारा लाग्छ भन्ने सोचेका थिए, तर उनीहरूको त्यो सोचाइ पूर्ण रूपमा गलत साबित भयो। यति मात्रै होइन, रुबलको तुलनामा डलरको भाउ स्वात्तै घट्यो। युद्ध सुरु भएपछि डलरको भाउ 134.35 रुबल पुगेको थियो, अहिले त्यो झरेर 66 रुबलमा पुगेको छ। अमेरिकामा विगत 40 वर्ष यताकै मुद्रास्फीति अर्थात् महँगी बढ्यो। युरोप ठूलो सङ्कटमा फस्यो। भर्खरै मात्र फ्रान्सका राष्ट्रपतिले आफूहरू युद्ध अर्थतन्त्रको अवस्थामा चल्नु परिरहेको अभिव्यक्ति सार्वजनिक गरे। जर्मनीले आफ्ना नागरिकलाई एक छाक मात्रै खाऊ र ऊर्जा तथा तेल बचाऊ भनेर अपिल गरेको धेरै भइसक्यो। अहिले लगभग 13% जर्मनीहरू एक छाक खाएर बसिरहेका छन् भने एक तिहाई मानिस अभावको जीवन बिताइरहेका छन्। अत्यावश्यक सामानको अभाव हुन थालेको छ। कतिपय देशहरूमा त्योभन्दा पनि ठूलो हाहाकार सुरु भएको छ।
अर्थतन्त्रमा ठूलो मन्दी आएको छ। उनीहरूले रुसमाथि लगाएको प्रतिबन्ध नै उनीहरूका लागि प्रत्युत्पादक साबित भयो। दोस्रो कुरा, नेटोसँग जोडिएका जति पनि देशहरू छन् उनीहरूका मिडियाले रुस विरुद्ध ठूलो माहौल बनेको देखाउने गरेका छन्, तर वास्तविकता त्योभन्दा धेरै फरक छ। नेटो र ईयूसँग आबद्ध केही देशले रुस विरुद्ध लगाइएको नाकाबन्दी अस्वीकार गर्दै आफ्नो कारोबार यथावत राखेका छन्। यसरी रुस विरुद्ध लगाइएको नाकाबन्दी न ईयूभित्र सर्वसम्मति हुन सक्यो, न त नेटोमा नै एकरूपता देखियो। रुसमाथिको प्रतिबन्धलाई लिएर दुवै सङ्गठनमा विभाजन आयो। उनीहरूलाई साथ दिने गठबन्धन बाहिरका जापान र ताइवान बाहेक अन्य देशहरूले पनि रुसमाथि लगाइएको प्रतिबन्धको विरोध नै गरे। यो कदमबाट रुस नभएर अमेरिका र नेटोका मुख्य देश नराम्रोसँग एक्लिए। ल्याटिन अमेरिकाका एउटा पनि देशले उनीहरूको कदमको समर्थन गरेनन्। अफ्रिकाको कुनै पनि देशले त्यसलाई साथ दिएनन्। एसियाका धेरै देशले त्यसलाई समर्थन नगरेपछि अमेरिका सहितका साझेदार देशहरू नराम्रोसँग एक्लिए। तेस्रो कुरा, ईयू र नेटो बीच नै विभाजन भयो। रुसलाई लिएर मात्रै विभाजन आएको होइन, नीतिमै विभाजन आयो। पहिलो कुरा त रुस विरुद्ध आक्रामक भएर जाने कि नजाने भन्नेमै विभाजन आयो। क्रोएसिया, हङ्गेरी, रोमानिया लगायतका देशले रुससँग टक्कर लिन अस्वीकार गरे। यति मात्र होइन, टर्की जस्ता देश फिनल्यान्ड र स्विडेनलाई नेटोमा समावेश गराउने प्रक्रियाको विरुद्धमा उभिए। उसले भिटो प्रयोग गरेर ती देशलाई नेटोमा जान रोकिरहेको छ। कतिबेला टर्की घोषित रूपमै रुस र चीनको क्याम्पमा प्रवेश गर्ने हो भन्ने कुरा अनिश्चित छ। विभाजन हुने डरले ईयूले रुस विरुद्ध कुनै पनि निर्णय गर्न सकेन। ईयूको अस्तित्व नै मेटिने डरले उनीहरूले कुनै पनि निर्णय गर्न सकेनन्। अर्कोतिर रुसलाई चिढ्यायो भने रुस सधैँका लागि युरोपबाट अलग्गिएर चिनिया क्याम्पमा मिसिन सक्छ भन्ने डर पनि उनीहरूमा त्यत्तिकै थियो। रुस युरोपबाट छुट्टियो भने युरोपको महत्त्व अहिले जस्तो रहने छैन। रुसको राजधानी युरोपमा भएको हुनाले रुसले आफूलाई युरोपियन देश भन्ने गरेको छ, तर उसको अधिकांश भूभाग एसियामा पर्दछ। युरोप र एसियालाई जोडेर युरेसिया बनाउने रुसको योजना सफल भयो भने युरोपको महत्त्व घट्नेछ र रुस स्थायी रूपमा नै चीनसँग जोडिन पुग्दछ र त्यो शक्तिलाई पश्चिमाहरूले थेग्न सक्दैनन्। उनीहरूलाई त्यो शक्ति निकै भारी पर्नेछ। युक्रेनमा जसरी युद्ध अगाडि बढ्दै गयो त्यसको जोखिम बेहोर्न सक्ने सामर्थ्य उनीहरूमा भएन। उनीहरूसँग त्यति पैसा भएन, त्यो सैन्य शक्ति पनि उनीहरूसँग भएन। पश्चिमाबाट पीडित जति पनि देशहरू छन् अहिले युक्रेन युद्धलाई हेरेर उनीहरू पनि बोल्न थालेका छन्। लामो समयपछि अर्जेन्टिनाले आफ्ना कुरा अगाडि सार्ने हिम्मत गरेको छ। सन् 1982 पछि अर्जेन्टिनाले पहिलो पटक फोकल्यान्ड हाम्रो हो र त्यहाँबाट बेलायती सेना हट्नुपर्छ भनेर बोलेको छ। चीनले पनि त्यसको समर्थन गर्यो। ल्याटिन अमेरिकाका 24 देशमध्ये 21वटा देश चीनको बीआरआईमा जोडिएका छन्। स्थिति कहाँसम्म पुग्यो भने हालसालै अमेरिका नजिकै रहेको निकारागुवाले आफ्नो देशमा रुसी सेना तैनाथ गर्न सक्ने निर्णय गरेको छ। जसरी सन् 1962मा क्युबामा रुसले मिसाइल र परमाणु हतियार भण्डारण गरेको थियो, अहिले फेरि त्यही परिवेश सिर्जना हुँदै गइरहेको छ। त्यतिबेला झन्डै झन्डै तेस्रो विश्वयुद्धको अवस्था आएको थियो। अहिलेको गतिविधिले पनि त्यही झल्को दिन थालेको छ। निकारागुवाले आफ्नो देशमा रुसी सेना तैनाथ गर्न पाउने कानून बनाएपछि अमेरिकाको मुखमा रुसी सेना बस्ने बाटो खुलेको छ। यसबाट पश्चिमाले थेग्न नसक्ने जब्बर शक्ति खडा हुने देखियो। मुख्य रूपमा रुस र चीन अनि त्यसको समर्थनमा रहेका देश मिलेर एउटा जब्बर र समानान्तर शक्ति निर्माण हुने खतरा बढ्दै गएको छ। आर्थिक, राजनीतिक र सामरिक रूपमै यो गठबन्धन बन्दै गएको हो। त्यसकारण युक्रेन युद्ध लम्बिँदै जाँदा पश्चिमाहरू अझै कमजोर हुँदै जाने स्थिति देखिएपछि उनीहरूले त्यहाँबाट बाहिर निस्कने उपाय खोज्न थालेका हुन्। हेनरी किसिन्जरदेखि स्टोलेनबर्गसम्मको अभिव्यक्ति त्यही रणनीतिको उपज हो। यसबाट पश्चिमाहरू बलिया छन् भन्ने जुन भ्रम थियो, त्यो भ्रमको पर्खाल ढलेको स्पष्ट देखिन्छ। अब युक्रेनको अन्त्य भयो, यसलाई कसैले पनि रोक्न सक्दैन। यसका साथै पश्चिमाहरूको साम्राज्य पनि ढल्यो। घोषित रूपमा आउन मात्रै बाँकी हो। अमेरिकाले पनि आफ्नो पुरानो नीति परिवर्तन गरेको छ। आफ्नो सबैभन्दा ठूलो शत्रु रुस नभएर चीन हो र चीनसँग नजिकिनु नै राम्रो हुन्छ भन्ने डोनाल्ड ट्रम्पको निर्णयलाई जो बाइडनको सरकारले पनि अनुमोदन गरेको छ। नीतिगत हिसाबले पश्चिमाको शत्रु रुस नभएर चीन नै हो भन्ने निष्कर्षमा उनीहरू थिए। तर युक्रेन युद्धपछि भने राजनीतिक रूपमा पनि रुस उनीहरूको शत्रु बनेको छ।
चीन घोषित रूपमा नै अहिले विश्वको दोस्रो ठूलो अर्थतन्त्र हो र धेरैले अनुमान गरेको विश्वको पहिलो अर्थतन्त्र पनि हो। आर्थिक रूपमा पनि पश्चिमाका लागि चीन चुनौती भयो। उसले विश्व बजार खाइसकेको छ। सैन्य शक्तिमा पनि चीन रुसकै हाराहारीमा पुगिसकेको छ। नेभीको शक्तिमा त चीन अमेरिकाभन्दा माथि नै छ। स्थल सेना र हवाई सेनामा भने अमेरिकीहरू चीनभन्दा माथि छन्। अर्को कुरा, पश्चिमाहरूका लागि चिनिया सभ्यता सबैभन्दा ठूलो समस्या हो। यस्तो सभ्यता रुससँग छैन। रुसको प्राचीन सभ्यता पश्चिमाहरूसँग नमिले पनि उसको सभ्यता भनेको क्रिस्चियन सभ्यता नै हो। तर पनि क्रिस्चियनिटी अवलम्बन गरेको हुनाले रुसलाई उनीहरूले त्यति ठूलो खतराका रूपमा हेर्ने गर्दैनथे। लाओत्सेको स्कुलिङमा जन्मेको ताओ दर्शन, कन्फ्युसियसको दर्शन अथवा 5000 वर्ष पुरानो ह्वाङ्गोको सभ्यतादेखि अहिले बुद्धिज्मसम्म आइपुग्दा चिनिया सभ्यता अत्यन्तै समृद्ध पूर्वीय सभ्यता मानिन्छ। जसरी हामी कहाँ किराँत सभ्यता छ, हामी कहाँ वैदिक सभ्यता छ, बौद्ध सभ्यताको उत्पत्ति हाम्रै देशमा भएको हो। यसैगरी चीनको ह्वाङ्गो सभ्यता धेरै पुरानो सभ्यता हो। यो पश्चिमाहरूका लागि सबैभन्दा ठूलो चुनौती हो। यी तीनवटै चुनौती सामना नगरिकन हामीले आफ्नो वर्चस्व कायम गर्न सक्दैनौँ भन्ने पश्चिमाहरूलाई भान भइसकेको छ। रिपब्लिकनहरू त्यही बाटोमा थिए। अहिले अमेरिकाको डेमोक्र्याटहरूको पंक्ति पनि त्यही बाटोतिर गयो। डेमोक्र्याटहरू पनि रिपब्लिकनहरूकै बाटोमा हिँड्न थाले। युक्रेनमा भएको लडाईँ युक्रेनी र रसियनको लडाईँ होइन, यो त रसियन र नेटोको लडाईँ हो। औपचारिक रूपमा आफ्ना सेना भेडाउने बाहेक अन्य सबै क्षेत्रमा नेटो नै लडिरहेको थियो। हतियार उनीहरूकै थियो, पैसा उनीहरूले नै दिइरहेका छन्, त्यो पनि खुलेआम दिइरहेका छन्। त्यसकारण यो लडाईँ नेटोसँग सम्बन्धित देश र रुस बीचको लडाईँ हो र यो लडाईँमा नेटो पराजित भइसकेको छ। यो लडाईँमा युक्रेन पराजित भएको नभएर नेटो पराजित भएको हो। यी सबै कुरा आंकलन गरेर अब युद्ध जित्न सक्दैनौँ भन्ने भएपछि उनीहरूले युक्रेनलाई शिकार बनाएर त्यहाँबाट फर्किने रणनीति बनाएका हुन्। रुसको त्रास देखाएर अमेरिकाले पूर्व र पश्चिममा बेच्नसम्म हतियार बेच्यो। अझ भनौँ, त्यहाँ उनीहरूको स्वार्थ पूरा भयो। त्यहाँ युद्ध जित्न नसक्ने भएपछि अब खर्च गर्नुपर्ने अवस्था आयो, हतियार पनि बिक्न छोड्यो, त्यसको कोटा पूरा भइसक्यो। अब युक्रेनमाथि लगानी मात्रै गर्नुपर्ने अवस्था छ र घाटाको व्यापार गर्नुपर्ने अवस्था आयो। त्यसैले त्यहाँबाट अनेक बहाना बनाएर अमेरिकीहरू पन्छिन चाहेका हुन्। अब उनीहरू नीतिगत निर्णय गरेर एसियामा केन्द्रित हुन खोजेको प्रष्ट देखिन्छ। चीनलाई प्रमुख शत्रु घोषित गर्नुको प्रमुख कारण पनि एसियामा केन्द्रित हुन खोज्नु नै हो। एसियामा केन्द्रित हुनका लागि उनीहरूले ताइवान नभएर पहिलो प्राथमिकतामा नेपाललाई राखेका छन्। अमेरिकाले युक्रेन जस्तै स्वतन्त्र तिब्बतको नाममा नेपालबाट छद्म युद्ध अघि बढाउन खोजिरहेको छ। एमसीसी त्यसैको लागि आएको हो। भर्खरै मात्र अमेरिकी मन्त्रीपछि इन्डो प्यासिफिक क्षेत्रका जर्नेल यहाँ आए। उनले अघि सारेको स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपीपी नामक सुरक्षा अवधारणा मार्फत औपचारिक रूपमा अमेरिकी सेना नेपालमा प्रवेश गराउने प्रयास भइरहेको छ। त्यसैले युक्रेनमा जस्तै नेपाललाई कसरी छिटोभन्दा छिटो आगोको भट्टीमा हाल्ने भनेर उनीहरू लागि परेका छन्। अमेरिकी पूर्व विदेश मन्त्री हेनरी किसिन्जरले दुईवटा कुरा भनेका छन्। उनका ती भनाई विश्वविख्यात नै छन्। उनले अमेरिकालाई विश्वास गर्नु भनेको आत्मघात गर्नु जस्तै हो भनेका छन्। उनकै भनाइमा जसले अमेरिकालाई विश्वास गर्दछ उसले आत्मघात गर्दछ, किनकि कोही पनि अमेरिकाको स्थायी साथी छैनन्। उसको साथी मित्र भनेको नाफा मात्रै हो र उसको आफ्नो राष्ट्रिय हित मात्रै हो। आफूलाई नाफा वा फाइदा हुने हो भने अमेरिकाले जे पनि गर्छ र घाटा हुने भयो भने जस्तोसुकै नजिकको मित्र भए पनि बलिको बोको बनाउन पछि पर्दैन। इतिहासमा हामीले यस्ता धेरै घटना देखेका छौँ। भियतनाम युद्धमा यस्तै देखियो। त्यतिबेला आफ्ना धेरै मित्र राष्ट्रलाई धोका दिएर अमेरिका भागेको थियो। अफगानिस्तानको घटना त ताजै छ। आफूलाई साथ दिने गठबन्धनलाई जानकारी नै नदिइकन राति 2 बजे अमेरिकीहरू त्यहाँबाट भागेका थिए। अमेरिकीको यो क्रियाकलापपछि युरोपियन युनियनले त्यसै बेला आफ्नो छुट्टै सेना निर्माण गर्ने निर्णय गरेको थियो। अमेरिकाको मात्रै भर पर्नुहुन्न भन्ने निष्कर्षमा उनीहरू पुगेका थिए। अहिले युक्रेनको घटनाले अमेरिकी चरित्र थप उदाङ्गो भएको छ। अमेरिकाले युक्रेनलाई यो अवस्थामा पुर्याएर जलाइदियो। अहिले आएर आफ्नो सार्वभौम भूभाग रुसलाई दिएर युक्रेनले सम्झौता गर्नुपर्छ भनेर अमेरिकाले जुन कुरा बोलेको छ त्यसले उसको वास्तविक चरित्र छर्लङ्ग पारेको छ। यसबाट अमेरिका कस्तो आपराधिक मानसिकता बोकेको ब्वाँसो हो भन्ने कुरा विश्वले बुझिसकेको छ।
अहिले नेपालमा अमेरिकीहरूलाई ल्याउन जुन खेल खेलिँदैछ त्यसले कुनै पनि बेला नेपाल युक्रेन बन्ने सम्भावना बढेर गएको छ। त्यसकारण हामी एकदमै सजग हुनुपर्ने समय आएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।